यो यात्रा एक यात्रा मात्र नभई कसैले गरेको वाचालाई पुरा गर्न गरिएको यात्रा हो। यो यात्रा एउटा यात्रा हैन, कसैको जिन्दगीको कहानी हो।
हेलो, अहिले चाहिँ म रिडीमा छु। अहिले चाहिँ म त्यो मन्दिरमा गएर फर्किएँ। अब चाहिँ म यता गैँडाकोटको बस पार्कतिर जाँदैछु। पुरै जङ्गलै जङ्गल छ, अलि डर पनि लाग्छ, बट के गर्नु, एक्लै छु, I have to survive. अहिले चाहिँ गैँडाकोटको अतिथि गेस्ट हाउसमा चाहिँ मैले आजको रात यहीँ बिताउने सोचेँ र यहाँ रुम लिएँ। रुमलाई 800 रुपियाँ रहेछ अनि खाना सादा खानाको 200 गरेर चाहिँ आजको बास म चाहिँ यही अतिथि गेस्ट हाउस गैँडाकोटमा चाहिँ बस्दैछु। Hello, good morning. अहिले चाहिँ म के अरे त्यो होटलबाट निस्केर अब बलिथुमतिर जाँदैछु र अब यता चाहिँ बजारै छ। आजको जर्नी कस्तो हुन्छ। गैँडाकोटको बजारबाट म बलिथुमको लागि जाँदैछु। मोटर बाटो यहाँबाट करिब कति 3 घन्टा लाग्छ र यसरी अब चाहिँ 3 घन्टा नन स्टप म हिँड्छु। र बिहानै 8 बजेको छ, चर्को घाम छ। जबबाट अब जाँदैछु म बलिथुमको लागि, जहाँ जान्छु भनेर निस्केको हो। हिजोको रात अब होटलमै बस्नु पर्यो। अब ठिकै हो, अब 1000 रुपियाँ चाहिँ सकियो। अब नचिने ठाउँ भएपछि यस्तै हो, गाह्रो छ। एक घन्टाभन्दा बढी समयको हिँडाइपछि चाहिँ मलाई चाहिँ थकाइ लाग्न लाग्छ। पसिना पसिनै पसिना भएको छु। डाँडा काँडा चाहिँ राम्रै छ। धन्न भर्खर चाहिँ शीतल गऱ्यो, नत्र अघि त चर्को न चर्को घाम थियो माथि। थकाइ लाग्यो my lord. आउनु बेला त बाटैभरि आँपै आँप थियो, यता चाहिँ एउटा रहेनछ। टापु भन्ने ठाउँमा पुगेपछि साथ पाइन्छ पाइँदैन, अब सोसाइटी कस्तो छ केही थाहा छैन। अनि अब जाँदैछु, साथ पाइन्छ भन्ने ठुलो आशले हिँडेको छु। साथ पाइयो भने त ठिकै हो, नत्र भने त साँझ त गाह्रै पर्छ बासको लागि। झोला पनि लगभग 20 किलो जतिको छ, त्यही भएर पनि गाह्रै भएको छ, गह्रौँ छ। त्यसै डराउनु रहेछ यो चराले। आया त्यसै हो कि अब के हो, एक्लै हिँड्दा चाहिँ डरै लाग्ने, तर पनि ठिक छ। म छोडिदिन्छु भन्नुभएको थियो। अब मेरो वहाँ गएर छिटै गएर काम पनि छैन, अनि त्यही भएर चाहिँ सरी भने। जस यहाँबाट चाहिँ अलि सहयोगी भावनाको हुनुहुन्छ कि जस्तो चाहिँ लास्टै खुसी लाग्यो। दाइलाई धेरै धेरै thank you. घुम्नको लागि हजुर बुटोलै हो, यहाँ चाहिँ घुम्नको लागि त्यसै आएको। म चाहिँ घुम्दै भिडियो बनाउँदै आफ्नो सम्झनाको लागि, अब पछि हजुरको उमेर भएपछि त अब याद त आउनु पऱ्यो नि कहाँ कहाँ गएको थिएँ भनेर, त्यसैको लागि हो के। हजुर हजुर, अर्गेडी हो कि कुन चाहिँ भन्ने ठाउँमा उता चोकबाट तलतिर जानुभयो, त्यसपछि बलिथुमको लागि चाहिँ यता रहेछ। र आमाले भन्नुभएको थियो यो देखेको गाउँ चाहिँ बलिथुम हो भन्नुभएको छ। यस आमा पनि रमाइलो हुनुहुँदो रहेछ, खुसी लाग्यो। अहिलेसम्म दुईजना भेटिए यस्तो सहयोगी मनको। त्यही भएर I wish यो यात्रा चाहिँ मेरो राम्रै होस्। यो पुरै बाटो हिँड्दै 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 जाने हो, जे होस् 1-1.5 घन्टामा चाहिँ पुग्छु। अनि अब वहाँ गएर चाहिँ भेट्छु। अब यहाँबाट बलिथुम जान चाहिँ लगभग 1 घन्टा लाग्छ सायद। अब चाहिँ सायद मेरो यो जर्नीको रिजन चाहिँ भन्नुपर्छ जस्तो लाग्यो। खासमा अब म चाहिँ यहाँ घुम्नलाई जो आएको हो, अनि पछि you know all होइन, मेरो रिलेसन थियो, अनि उसको गाउँ पनि यही बलिथुम नै हो। म उसको नाम र थर चाहिँ लिँदिनँ, किन भन्दाखेरि प्राइभेसी भनौँ। बट अहिले ऊ मसँग रिलेसनमा छैन, अहिले ऊ अरूसँगै रिलेसनमा छ। She left me. तर पनि केही भएन, अब सबैको आफ्नो भविष्यको चिन्ता हुन्छ होइन। अब उसले पनि आफ्नो भविष्यको लागि सोच्यो होला, त्यसलाई म गलत भन्दिनँ। बट अनि पछि म चाहिँ अझै पनि मुभ अन हुन सकेको छैन, किन भन्दाखेरि मैले चाहिँ उसलाई के भनौँ, सी is my first, अनि म मुभ अन चाहिँ अझै भएको छैन र यो गाउँ उसैको हो, त्यही भएर चाहिँ म यहाँ घुम्नलाई पनि त्यही नै हो मेरो मेन रिजन। अनि पछि चिनजानको त अब कोही पनि हुने कुरै भएन, उसँग पनि म कन्ट्याक्टमा छैन होइन, म यहाँ छु भन्ने उसलाई थाहा पनि छैन, अब थाहा पनि कसरी होस्, हामी कन्ट्याक्टमै छैनौँ। र म चाहिँ यसरी चाहिँ घुम्न आएको छु। अब घरमा प्यारेन्ट्सहरूलाई पनि केही पनि थाहा छैन म यहाँ आएको छु भन्ने कुरा। सो अब आएको छु घुम्नलाई, मेरो जर्नी चाहिँ सफल होस् भन्ने आश राख्छु। र यसरी नै अब मेरो जर्नीको रिजन चाहिँ यही नै हो।
अनि मेरो पुर्खादेखि कोही पनि नआएको ठाउँ हो यो होइन। अनि त्यही भएर चाहिँ अननोनै छु म। Let's see के हुन्छ कस्तो हुन्छ। घाम पनि चर्कियो, अब चाहिँ सायद म चाहिँ हिँड्नुपर्छ जस्तो लाग्यो। Let's see. Finally बलिथुम भन्ने ठाउँमा आइपुगेँ। यो चाहिँ रातामाटा भन्ने गाउँ रहेछ। अनि मैले चाहिँ मेरो झोला चाहिँ तल होटेलमा मोबाइल पनि चार्ज गर्न राखेको छु र केही समयपछि जान्छु। यहाँ माथि एउटा स्कुल छ भन्दै हुन्थ्यो, त्यही स्कुलमा जाँदैछु हेर्नलाई। ल गाउँ चाहिँ राम्रो रहेछ, अन्त अब पहाड हो त्यसै पनि राम्रो भइहाल्छ। यो स्कुलमा आइसकेँ, थाक्सी पोखरा माध्यमिक विद्यालय भन्ने रहेछ। गेट बन्द छ, राम्रो रहेछ स्कुल। थाक्सी पोखरा माध्यमिक विद्यालय, गुल्मीदरवार गाउपालिका 1, बलिथुम, गुल्मी। ल अब स्कुल पनि हेरेर अब फर्किन्छु। अहिले चाहिँ म यो पसलबाट निस्केँ। यस दाइसँग लामो कुराकानी भयो, धेरै बेर बसेँ। अब चाहिँ बलिथुम टापुको लागि चाहिँ म निस्केँ र अब यहाँ धेरै कति लगभग आधी घन्टामा चाहिँ पुगिन्छ भन्ने कुरो गर्नुभएको छ। अब म त्यतै जाँदैछु। आइरहेछन्। यो चाहिँ के अरे बलिथुम टापु, यो पुरै। अब म जाने हो त्यो डाँडामा। नेपाल रेड क्रस सोसाइटीको बलिथुम उपशाखा पनि रहेछ। अनि सँगसँगै चाहिँ यहाँ बलिथुम स्वास्थ्य चौकी रहेछ। अब यहाँ चाहिँ सानो लुम्पेक, गडाकोटनेटा, मजुवा रहेछ। अब चौबारी रहेछ। एकछिन आराम गर्छु, खाना खाएपछि झन् अल्छी लाग्यो, त्यसपछि अगाडि बढौँला।
म हेर्छु मेरो जुन तिम्रो नजरको, ओ म हेर्छु मेरो जुन तिम्रो
यही रहेछ श्री पदमबहादुर माध्यमिक विद्यालय यही छ। यसपछि कता जाने के गर्ने केही थाहा छैन।
केही देखाउन म भाग्य
श्री पदमबहादुर विद्यालय यहाँ पनि चाबी लगाएको छ। बाहिरबाट भयो भने हेर्ने। अब
तिमी बिहान साँझ मेरो तिम्रै बाटो।
यहाँ सानो एउटा बाटो रहेछ, अब गलत बाटो त हो। फुलबारी
फुलहरू मुस्काउँछन्, पुतलीले गीत गाउँछन्।
स्कुल चाहिँ अब म निस्किसकेँ। त्यहाँ चाहिँ अब बर्खे बिदा भएर रहेछ, त्यसमाथि पनि आज शनिबार। अनि म चाहिँ त्यस स्कुलबाट अब ओह्रालो लागेँ। यहाँबाट अब म के अरे नरहरी स्कुलमा जान्छु, अनि त्यसपछि मजुवा भन्ने ठाउँमा जान्छु। र अहिले चाहिँ अब यहाँबाट स्कुलको ओह्रालै ओह्रालो लागेर निस्किँदैछु म। आउँदै गर्दा अघि लामो साँप बाटोमा रहेछ। सोचेको थिएँ आज राति कतै बास पाइएन भने अलि खुल्ला ठाउँमा टेन्ट जस्तो बनाएर बस्छु भनेर।
तिमी बिना तिमी
सोच्दा सोच्दै त त्यत्रो साँप देखेँ। त्यसपछि त म नै मऱ्यो, सकिन्न त्यस्तोमा बस्न भनेर अघि बढ्दैछु।
नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर रुझाइरहनु नबर्सेर। ए बोकी फुल तिमी जस्तै न्यानो, तिमी जस्तै शीतल उनको स्वेटर।
समयको बसाइपछि अब आफ्नो गन्तव्यतिर हिँड्दैछु। अब चाहिँ म यहाँबाट निस्किएँ र केही अगाडि गएपछि चाहिँ अब बिस्कुट किनेको छु, बिस्कुट खान्छु। त्यसपछि फेरि बिस्तारै अघि बढ्नेछु। यताबाट हुँदै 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 यता आएँ। अब सायद म जाने ऊ त्यहाँ हो हैन। अब यहाँ यस्तो छ, उताबाट फेरि बाटो पनि छैन, उता जाने बाटो पनि छैन, यहाँबाट उताको बाटो पनि छैन। माथिबाट त आयो तल। अब यहाँबाट दुईवटा बाटो छ, एउटा यता जाने एउटा यता जाने। अब I think म बजारतिर जानुपर्छ सायद, त्यही भएर यतैबाट हिँड्छु। कहाँ पुगिन्छ हेरौँ। त्यहाँ माथि बाटो नभएको ठाउँ चाहिँ पहिरोले पुरा रहेछ। अनि त्यो खुड्किला हुन्छ नि, त्यो पाहाडतिर झर्ने के, त्यो सर्टकट बाटो, त्यहीँबाट झरेँ। त्यहाँबाट चाहिँ यहाँसम्म त आइपुगेँ। यहाँबाट दुईवटा बाटो पछि चाहिँ अब यतैतिर हिँडेको छु। बल्ल शीतल शीतल गरेको छ, त्यता चाहिँ यति घाम लाग्छ। अब चाहिँ सायद शीतलै छ कि यता यता। 8 बजेदेखि हिँडे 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 हिँडेको छु। अहिले 4 बजिसक्यो। यहीँ छु, हिँड्दैछु अझै नै। के रहेछ, कसैलाई यसको नाम थाहा छ? कसैलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस् त। यो यसलाई के भन्छ यो?
अहिले चाहिँ म ओह्रालो झर्दैछु। अझैसम्म पनि खुट्टा दुखेर, यो घुँडा दुखेर पाइला चाल्न अलि मुस्किलै भएको छ, तर पनि अघि बढिरहेकै छु। लास्टै घुँडा दुखिरहेछ। कोही आया, कोही मान्छे पनि भेट्या छैन, एक्लै टुकुन टुकुन गर्दै झरिरहेको छु। पाइला चाल्दै चाल्दै, पाइला गन्दै गन्दै, पछाडिको भ्यू हेर्दै, साइडको भ्यू हेर्दै। करिब 15 मिनटको हिँडाइपछि चाहिँ अब यति यति भोक लाग्यो जस्तो लाग्यो। अब यहाँ बसेर खाजा भन्नाले नि बिस्कुट छ, बिस्कुट खान पर्यो। पानी पनि सक्यो। अब कतै धारा भेटियो भने चाहिँ भरिहाल्नुपर्छ, नत्र फेरि पदयात्रा सुरु भयो फेरि। अझै जङ्गलको बाटो हिँडेको छु, हिँडेको छु, हिँडेको छु, हिँडेको छु, आउँदै आउँदैन। हिँडे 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 हिँडै छु। खुट्टो भाँचिन लागिसक्यो, अझै आउँदैन त बा। जति तल झर्छु त्यति पर पर जाँदैछ, के के हो। उता फेरि पानी परेको झैँ छ, कताबाट कहाँबाट आएको भन्ने पनि थाहा छैन। म जता सबै डाँडै डाँडा आया देख्छु। लास्टै छाती दुखिरहेछ, के हो, लास्टै दुख्यो। यस्तो जङ्गलमा छु, खुट्टा त्यसै दुखिरहेछ, राम्रोसित हिँड्न नि मिल्या छैन। त्यसमाथि भएन भनेर अब छाती दुख्न लाग्छ, पेट दुख्न लाग्छ।
सागरको म हेर्छु मेरो जुन तिम्रो नजर।
धान रोप्ने बेला भएर रहेछ। आया, हाम्रो तराईतिर चाहिँ अब सकिसक्यो, तर यता चाहिँ बल्ल रोप्ने बेला भएर रहेछ। यही कुलोको पछि पछि गयो भने चाहिँ त्यो नरहरी स्कुलमा पुगिन्छ अरे, त्यही भएर यही कुलोको पछि पछि जाँदैछु। आयो, पानी पर्ला जस्तो मौसम छ, त्यही भएर अब त्यता जान्छु। अनि फेरि यही बाटो फर्केर फेरि अब मजुवातिर जान्छु होला। यस्तै छ जिन्दगी।
तिम्रै बाटो हेरौँला।
मोटर बाटो नै आयो, अब मोटर बाटोको तलै तल जाने हो कि आयो रहेछ।
दियो त होइन होला। अहिले बेकारमा चोर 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 भनौँ भने अर्को आपत हुन्छ फेरि, कोही नचिने ठाउँमा फेरि चोर बनाइदेला नि र लफडै लफडा। पानी पर्यो, छिटा परिसक्यो, अब रुवाउँछ मलाई, न बास पाइन्छ न केही। पुरै हिँड्दै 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 कटेर आएको। अब यहाँ तलै खोलाको बगरमा आइसकेँ। अब यो नरहरी स्कुल रहेछ यो। अब यहाँ भिडियो बनाउँछु अनि त्यसपछि फेरि फर्किन्छु म। बलिथुम नरहरी कँडेल माध्यमिक विद्यालय आइसकेँ। पानी पनि आइपुग्यो, म मेरै पछि पछि आयो। ओके फाइन, अब म यहाँबाट चाहिँ जति सक्दो चाँडो चाहिँ निस्किन पर्छ। बलिथुम नरहरी स्कुलबाट चाहिँ निस्किएँ, फेरि यही कुलोमा आइपुगेँ। अब फेरि कुलै कुलो फर्किन्छु म। पानीले त्यहाँ नरहरी स्कुलमा त भेटेको थियो, यता चाहिँ अलि आएको छैन। एउटा मन्दिर रहेछ, बाटोमा परेको मन्दिर नै। पानी पर्यो, अब चाहिँ म यहाँ बाँसको झ्याङमुनि बसिरहेको छु। अब यहाँबाट चाहिँ हेरौँ एकछिन बस्छु। अब यहाँ पनि पानी चोइयो भने चाहिँ रेनकोट ओढेर अब निस्किन्छु होला, नत्र एकछिनसम्म चाहिँ यतै बस्छु। अलिअलि बिदो भए जस्तो गऱ्यो। म चाहिँ जति सक्दो चाँडो अघि बढ्नुपर्छ। अब गर्मी पनि त्यस्तै भएको छ, अनि पानीले पनि त्यस्तै पिटिरहेछ। दुःखै दुःखको जिन्दगी। हो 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 हो। अब अघि बढ्नु पर्यो, अघि बढ्नुपर्छ। पानी पऱ्यो भने दौडिन पर्छ, कालो बादल छ पुरै, पानी त फिक्स पर्छ। अब कहाँ गएर पिट्छ भन्ने कुरा थाहा छैन। म चाहिँ अहिले बलिथुम के अरे बेसी, अनि यहाँबाट उता चाहिँ मजुवा खोला पारी, पुल पारी चाहिँ मजुवा, अनि खोला वारी चाहिँ बलिथुम नै भन्दो रहेछ। म चाहिँ अहिले ठ्याक्कै त्यही ठाउँमा छु। र यहाँ मैले चाहिँ फेसबुकबाट चाहिँ यहाँ घुम्न आउने भनेर चाहिँ फेसबुकबाट चाहिँ एउटा साथी बनाएको थिएँ र अनिल सर, अहिले चाहिँ मलाई उहाँले हेल्प गर्नुभएको छ। म चाहिँ यहाँ आज अनिल सरकोमै बस्न लागेको छु।
Hello, good morning. आज चाहिँ 6 गते, मेरो हिँडाइको दोस्रो दिन। म चाहिँ अहिले अनिल सरकोमा छु। आज हिजो 5 गतेको राति चाहिँ म यहीँ बसेँ र यहीँ खानासाना खाएर बसेँ। अब आज चाहिँ म हिँड्छु। अब एकैछिनपछि त्यहाँ मोबाइल चार्ज हुँदैछ, त्यसपछि म हिँड्छु। र आज चाहिँ म सायद मजुवातिर, त्यसपछि पानी पऱ्यो भने गाडीमा, नत्र हिँड्दै चाहिँ म रिडीसम्म जान्छु। त्यसपछि आजको रात उतै रिडी बसेर भोलि चाहिँ घर फर्किने हो। ओके, यही नै छ मेरो प्लान। अहिले चाहिँ म अनिल सरको घरबाट निस्केर अब जाँदैछु। बिहानै हिँड्छु भनेको पानी परेर हिँड्न पाइनँ, अब हिँड्दैछु। मौसम ठिकै छ, राम्रो छ, कुहिरो लाग्छ। हिजो यही बाटो फर्केको, आज फेरि यही बाटो जाँदैछु। उता नरहरि स्कुलको उतापट्टि त्यहाँ घरहरू छ अरे, त्यहाँ अब पानी पनि छैन मसित, त्यहाँ अनिल सरकोमा माग्न पर्ने रहेछ, बिर्सिएछु, केही भएन। उता जान्छु, त्यसपछि अनि मजुवा जान्छु। त्यहाँबाट एक घन्टा गाडीले, एक घन्टामा गाडीले लान्छ भन्ने कुरो गर्नुभयो। भनेपछि मान्छे हिँड्दा त्यही 3 घन्टा लाग्ला। अनि म चाहिँ हिँड्दै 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 जान्छु। अब बाटो पहिरो गएको छैन भने let's see के हुन्छ। अब यहाँ चाहिँ हिजो रातभरि पानी परेको थियो, त्यही भएर ठुलो खोला आएको छ। म चाहिँ यही खोलाको किनारै किनार जाने हो, यो रेडीमा मिसिन्छ अरे।
पुतलीले गीत गाउँछन्।
म चाहिँ के अरे पुलका मुख भन्ने ठाउँबाट निस्किएँ, त्यो पुलबाट। अब यहाँबाट म मजुवाको लागि, ए मजुवा होइन, अब सिधै तिरैतिर रेडी जान्छु। यहाँबाट करिब हिजो कुरा गर्नुभएको थियो 5-6 घन्टा लाग्छ भन्दै हुनुहुन्थ्यो। अब हेरौँ, जाँदैछु। बर्खाको बेला माथिबाट पहिरो आउँछ कि भन्ने डर पनि छ। तल खोला बाढी आएछ, पुरै खोला बढाएको छ, ढुङ्गा नि खस्या छ। जति सक्दो चाँडो चाहिँ रेडी पुग्नु पर्यो भन्ने मात्रै हो। ओके, पुरै कुहिरो लाग्छ। अब यहाँबाट कति 20-25 किलोमिटर छ भन्नुभएको छ, भनेपछि त्यही 3-4 घन्टामा पुग्दो रहेछु रेडीलाई। ठिक छ, अहिले कति बज्यो? बिहानको 7-8 बज्यो होला, 7:30 भएछ। म हिँड्दै हिँड्दै जान्छु, पक्कै पनि 12-1 बजीसम्म त पुगिहाल्छु। सायद म अहिले मजुवामा छु होला, पारी गाउँ। अब ठाउँको नाम त मलाई पनि थाहा भएन। अनि जस कुहिरो लाग्छ, राम्रो देखिएछ। अब यत्तिकै शीतल होस्, तर पानी नपरोस्, अरू त के भन्नु। अनि बाटोमा पहिरो पनि नजाओस्, यस्तै पहिरो पनि जान भएन। जे होस् राम्रो लाग्यो। अनि सायद आज म रेडी पुगेँ भने चाहिँ मेरो यहाँ गुल्मीको बलिथुम भन्ने ठाउँमा आउने भ्रमण चाहिँ समाप्त हुन्छ, सकिन्छ, सकुशल रेडी पुग्छु होला। जे होस्, मलाई सहयोग गर्नुहुने अनिल सरलाई चाहिँ धेरै धेरै thank you. अनि मलाई अरू बाटोमा बोल्दै बोल्दै हिँड्नुहुने आमा, दाई अनि भाइ, बाटो चिनाइदिनु हुने सम्पूर्णलाई चाहिँ धेरै धेरै thank you. किन भन्दा बाटो थाहा भएन भने त म त हराउँथेँ। अनि बाटो चिनाइदिनु भएकोमा सम्पूर्ण मलाई साथ दिनुहुने, सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी नै मेरो जर्नी चाहिँ अझै रेडी नपुग्दासम्म चाहिँ चलिरहेकै छ। पछाडि गाडी साडी केही आएको छैन, एक्लै हिँडिरहेको छु। अनि जस बाटो चाहिँ सुनसान छ, राम्रो छ। यो रहेछ मजुवा बजार। म चाहिँ यहाँ आइपुगेँ। धेरै टाइम लाग्यो यहाँ आउन। खोलाको आवाज क्या ठुलो आएछ। म चाहिँ अझै पनि खोलाको किनार किनारै छु। अब यहाँबाट उकालो रहेछ, सायद यही नै होला बाटो। मैले त्यहाँ चाहिँ सोधिनँ कसैलाई नि, यही नै हो जस्तो लाग्यो। यहाँ चाहिँ पानी परेको छ। अब यहाँ मलाई पानीले भेटायो। मजुवाबाट म अगाडि बढिसकेँ। त्यहाँ एउटा दाइकोमा एकछिन ओत लागेपछि चाहिँ म फेरि अलि कम भएछ पानी, त्यही भएर फेरि निस्केर हिँडिरहेको छु। सिमसिम पानी चाहिँ परिरहेछ, जुम्रा पर्छ क्या। अब म चाहिँ लागेँ। धेरै लामो समयको हिँडाइपछि खै यो डाँडै डाँडाको बिचमा छु म। यहाँ एउटा पुल रहेछ, कोही छैन, पुरै डाँडै डाँडाको बिचमा छु म। यस्तै छ। सायद म जाने यता होइन होला, म जाने यता सिधै होला। म यतै गएँ। अब केही समयको लामो यात्रापछि चाहिँ यहाँनिर बस्ती भेटेँ। खुसी लाग्यो। अगाडि त डर लागेर बाघ आउँछ भन्ने। आया छे, के गनाएको यस्तो सुँगुर रहेछ, यस्तै छ। चन्द्रकोट गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। सीमा समाप्त। यहाँबाट चाहिँ सीमा समाप्त भएछ। अनि अब यता चाहिँ खै कुन हो थाहा भएन। ए यो शान्तिपुर रहेछ यता, यो म भर्खर आएको। यता त खै बाटो, अब यही तर्ने हो। जुत्ता खोल्न नपरे हुन्थ्यो। अब पारी जाने होला। चिसो छ। यहाँ पुल नबना हो कि के हो यस्तो? चोर काटे रहेछ उतापट्टि। जुत्ता लाएपछि सत्यवती गाउँपालिकामा प्रवेश। उफ, चोर काटे भन्ने ठाउँ रहेछ। अब यो चोरलाई काटे रहेछन् क्या। ओके, अब यहाँबाट म अगाडि बढ्छु। श्री जोगाङ रञ्जित प्रसाद लालचन्द रुद्रवती माध्यमिक विद्यालय। ल यसलाई पनि कटियो। अब यहाँबाट सिधै 22 किलोमिटर छ अरे अझै। त्यहाँबाट अगाडि बढेपछि अब म चाहिँ यहाँ एकछिन
बस्न लाग्यो। अब यहाँ भोक लाग्यो, बिस्कुट छ, बिस्कुट खान्छु। त्यसपछि केही समयपछि फेरि अघि जान्छु।
लागे रे नैन तुमसे पिया मोरे, लागे रे नैन तुमसे पिया मोरे, घड़ी पल छिन नाही चैन पड़त है, घड़ी पल छिन नाही चैन पड़त है, लागे रे नैन तुमसे पिया मोरे। लागे रे नैन तुमसे पिया मोरे, लागे रे नैन तुमसे पिया मोरे, घड़ी पल छिन नाही चैन
अब चाहिँ म अघि बढ्नुपर्छ। अब अझै छ टन्नै। अब अघि बढ्दैछु म। बाँदर पछि पछि त नहोला नि। बाघ मिल्खा बाघ हेर्दैछ। म चाहिँ अलि छिटो छिटो हिँड्नुपर्छ। फेरि यस्तो यो खै कुन चाहिँ ठाउँमा आइपुगे, यस्तो कालो छ यहाँ त, पुरै कालै कालो छ है। माटो पनि सबै कालो, पानी पनि कालो। एउटा रक्सी खाएको मान्छे भेटेछ ऊ त्यो। ए हाम्रो पनि खिच्नु, हामी पनि कति 25 वर्ष इन्डिया बसेर काम गरेको यहाँ त्यहाँ, हामी पनि यहीँको मान्छे हो भन्दै भन्छ के रे। खरे खोला हो रे यो ठाउँको नाम चाहिँ। त्यो खोला, त्यो कालो खोला कटेपछि चाहिँ यता आएँ। त्यसपछि अझै यो खोलाकै छेउछेउमा छु अझै। अब ऊ त्यहाँ बस्ती रहेछ, पुरै खोला पनि कालो, उताबाट सेतो आएको थियो, त्यहाँ कालो मिसिएपछि त पुरै कालो हुन लागेको छ यो पनि। यसको मतलब मान्छे जति राम्रो भयो भने कुनै नराम्रो चिजको सङ्गत भयो भने त्यो पनि कालै हुन्छ। फर इक्जाम्पल गर्मी भयो। अहिले म जोआङ भन्ने ठाउँमा आइपुगेँ। पसिनै पसिना आइसक्यो, हिँड्न पनि अलि गाह्रो गाह्रो हुन लाग्यो। बिहानैदेखि हिँडेको, त्यही एउटा बिस्कुटको भरमा हिँडिरहेको छु। पुरै पसिनै पसिना चुहिएको छ। अहिले चाहिँ म यो खैरेनी भन्ने ठाउँमा आइपुगेँ ठ्याक्क। अब यहाँबाट खै कति छ मलाई पनि थाहा भएन। अनि यहाँ चाहिँ एउटा घरमा चाहिँ अब बसेर पानी भर्छु, त्यसपछि अघि बढ्छु। खैरेनी भन्ने ठाउँमा आइपुगेँ। खैरेनी बजार चाहिँ कटेपछि चाहिँ अब म यहाँ तर ओह्रालो लगाइरहेको छु। यहाँ चाहिँ पानी चुहिरहेको रहेछ त्यो बिचबाट। अहिले खोलाकै छेउमा छु अझै।
12:30 भइसक्यो, अझै यहीँ छु। हेरौँ कति बजे पुग्छु। अब खोला छोडेको छैन के अरे। अहिले चाहिँ लिम्गा भन्ने ठाउँमा आइपुगेँ। यति बेला चाहिँ अख्लेवा भन्ने ठाउँमा आएछु म। अब रिडी चाहिँ 6 किलोमिटर यहाँबाट। अब चाहिँ नजिक नजिक छ कि जस्तो लाग्यो। यस यहाँ बजार रहेछ, अब बजार कटे। अब यहाँबाट अगाडि जाँदैछु पुल क्रस गरेर। के रहेछ, गर्मीले पसिनै पसिना भयो। त्यसपछि यहाँ एउटा मन्दिर रहेछ, श्री अचम्मेश्वर मन्दिर। यहाँ एकछिन आराम गर्छु, त्यसपछि फेरि अघि बढ्छु। त्यस ठाउँको बसाइपछि चाहिँ भर्खरै त्यहाँबाट निस्केर हिँडेँ म। अझै छ बाटो त लामै छ, गर्मी पनि लास्टै भयो। ज्याकेट खोलेको छु, अझै खोलै खोलाको किनारै किनारै हिँड्दैछु। लामो हिँडाइपछि अब चाहिँ के अरे 20-25 मिनटमा चाहिँ रिडी पुगिन्छ भन्नुभएको छ। म अहिले ठ्याक्कै खै कहाँ हो यो, यहाँ छु। उतापट्टि खोला अझै साथ छोडेको छैन। अब पछि पछि लाग्दै गएको छु खोलाकै डाँडा काँडा हेर्दै। यो अब केही दिनपछि पानी मजाले पऱ्यो भने त यो पनि पहिरो जान्छ होला। पुरै चिरा चिरा परेको छ, यस्तो स्थिति छ बा नि, पुरै चिरा परेको छ। एन्ड फाइनल्ली मैले चाहिँ रिडीको पुल, त्यो तिनमुखे पुल देखेँ। हो हो, बल्ल बल्ल आइपुगेँ यहाँ पनि। यो चाहिँ तिनवटा जिल्ला पाल्पा, गुल्मी अनि खै अर्को कुन चाहिँ जिल्ला जोड्ने तिनमुखे पुल हो। यो चाहिँ तिनवटा जिल्ला जोड्ने पुल रहेको छ। फाइनल्ली म रिडीसम्म आइपुगेँ अनि मेरो गन्तव्य पनि अब समाप्त भएको छ। सकुशल यहाँसम्म आइपुगेँ। अब यस राम्रो भयो मेरो 3 दिनको भ्रमण। मैले त उसको मात्रै हो, मान्छेको खिच्दिनँ। अनि यस्तै भयो। फाइनल्ली म रिडी आइपुगेँ। करिब अहिले त्यही 3-4 बजेको छ। यस कति बजे म बिहान 7 बजे हिँडेको, 7 होइन 6:30 7 बजे। अहिले 2, 3-4 बज्यो, 3:30 भयो। यहाँ आइपुगेँ। पैदल हिँड्दै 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 बल्ल बल्ल आइपुगेँ। अब चाहिँ मेरो यस भिडियोको लास्ट क्लिप हो यो, र मेरो चाहिँ अब यहाँसम्म मात्रै अब आउने कुरा थियो। अब यहाँपछि चाहिँ म भोलि घर जान्छु र मेरो आउनुको उद्देश्य पनि पुरा भयो। Okay, thank you for watching. राम्रो लाग्यो भने साथ दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। र अहिले चाहिँ thank you everyone for watching. Bye, see you soon.
छाडी जाने नै हो र छेडी तै नभेट्दा सातै जान्थ्यो, प्राय समय अङ्गालै हुन्थ्यो, पिरती साँचे थियो अनि माया गाँसे थियो, तिमी हाँसिरा